नमस्ते, स्वागत छ तपाईँलाई हाम्रो नयाँ भिडियोमा। आजको भिडियोमा चाहिँ म तपाईँहरूलाई बाख्राको दाँत हेरेर उमेर कसरी पत्ता लगाउने भन्ने विषयमा भन्नेछु। मलाई चाहिँ एकजना सरले कमेन्ट गर्नुभएको थियो, बाख्राको दाँत हेरेर चाहिँ उमेर कसरी पत्ता लगाउने भन्ने विषयमा भिडियो बनाउनु भन्नुभएको थियो। उहाँकै रिक्वेस्टमा चाहिँ आज म यो भिडियो बनाउनेछु। विशेष गरेर बाख्राको दाँत साटिने चाहिँ समय भनेको चाहिँ तपाईँको 1 वर्षमा साटिने गर्छ क्या। जस्तै 1 वर्षभन्दा अगाडिको पाठाहरूको चाहिँ अगाडिको दुधे दाँत हुने गर्छ, त्यहाँ चाहिँ 8वटा दुधे दाँत हुने गर्छ। त्यसै गरी 1 वर्ष भइसकेपछि अगाडिको दुईवटा दाँत चाहिँ साटिने गर्छ। अनि त्यसै गरी 2 वर्ष भइसकेपछि फेरि पुनः दुईवटा दाँत साटिने हुन्छ र 3 वर्ष भएपछि पुनः तपाईँको अर्को दुईवटा दाँत थपेर 6वटा दाँत साटिन्छ र 4 वर्ष भइसकेपछि चाहिँ उसको 8वटा दाँत नै साटिन्छ। त्यो साटिएको दाँत चाहिँ हामीले कसरी थाहा पाउने भनेर चाहिँ म हाम्रो बोका पाठाहरूलाई समातेर एक एक गरेर देखाउनेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। अनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ या हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने बाख्रा पालन सम्बन्धी विभिन्न खालका जानकारीमूलक भिडियो अनि हाम्रा फार्मका यस्तै यस्तै गतिविधिहरू हेर्नको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यो चाहिँ हाम्रो भर्खरै 2.5 महिना पुग्दै गरेको पाठा र यसको चाहिँ कुनै पनि दाँत साटिरहेको अवस्था छैन अहिले। सबै दाँत चाहिँ यसको दुधे दाँतहरू नै छ। हामीले कसरी चिन्ने भने यहाँ हेर्दाखेरि सबै दाँत चाहिँ यसको सानो नै छ क्या, सबै दाँतहरू साटेकै छैन। यसको भनेको साटिने टाइम भनेको चाहिँ 1 वर्ष पुगेपछि साटिने हो। त्यही भएकोले यसको दाँत चाहिँ हामीले देख्न सक्छौँ 8वटै दाँत चाहिँ नर्मल एकै खालको दाँतहरू छ क्या। यो दुधे दाँत भयो, यसको कुनै पनि दाँत साटेको छैन। अब तपाईँहरूलाई फेरि म 1 वर्ष पुगेको वा 1 वर्षभन्दा माथि भएर दाँत साटिसकेको अर्को पाठा देखाउनेछु है त। यो चाहिँ हाम्रो लगभग 1 वर्ष कटिसकेको 15-16 महिना भएको खसी छ एउटा। अनि यसको चाहिँ अगाडिको दुईवटा दाँत साटिसकेको छ र 1 वर्ष भइसकेपछि अगाडिको दुईवटा दाँत साटिने गर्छ। त्यो कसरी थाहा पाउने भने हामीले यसरी मुख च्यातेर हेर्दाखेरि चाहिँ यी देख्न सक्छौँ, यो दुईवटा दाँत चाहिँ अगाडिको यो दुईवटा दाँत चाहिँ ठुलो छ भने यो दुईवटा यताको दाँत पनि भर्खर भर्खर पलाउन थालिसकेको छ, फुस्किसकेको छैन। भनेपछि यसको चाहिँ अब 2 वर्ष पुगिसकेपछि चाहिँ यो दुईवटा ठुलो भइहाल्यो, बाँकी सानो छ र यता पनि पलाइसकेको छ यो दाँत। 2 वर्ष भइसकेपछि यो सानो साइडको सानो सानो दाँतहरू पनि बराबरी हुने गर्छ। त्यसरी हामीले यसरी 2 वर्ष भएपछि थाहा पाउँछौँ। 4वटा दाँत साटिन्छ 2 वर्षमा। अब अर्को म 3 वर्ष भइसकेको र 6वटा दाँत साटिसकेको पनि देखाउनेछु। भिडियो हेर्दै गर्नु होला है त। हामीसँग चाहिँ अब 2 वर्ष पुगेको चाहिँ यो कट क्रस भइसकेको छ। यसको चाहिँ 3 वर्ष भनौँ न, यो 3 वर्ष पुगिसकेको छ। यसको चाहिँ 6वटा दाँत चाहिँ साटिसकेको हुन्छ, बाँकी रहेको एउटा दाँत भनेको चाहिँ अर्को वर्ष साटिने हो। यो पनि म तपाईँहरूलाई कसरी थाहा पाउने भनेर म देखाउँछु है त। यसरी मुख च्यातेर हेर्दाखेरि एउटा 1 2 3 4 5 6वटा दाँत चाहिँ यसको ठुलो छ, बाँकी लास्टको दाँत चाहिँ सानो छ कि। यो सानो दाँत भनेको चाहिँ दुधे दाँत हो। अब यो 4 वर्ष पुगेपछि सबै साटिने हो। अनि बाँकी रहेको चाहिँ यसको साटिसकेको दाँतहरू हो, त्यो ठुलो हुन्छ त्यो साटिसकेको दाँत चाहिँ हो। त्यसरी हामीले थाहा पाउन सक्छौँ। प्रत्येक वर्ष चाहिँ बाख्राहरूको दुईवटा दाँत साटिने गर्छ र 6 वर्ष पुगिसकेपछि चाहिँ उनीहरूको दाँतहरू खिँदै जाने, भाँचिँदै जाने जस्ता चाहिँ कार्यहरू हुन्छन्। म तपाईँहरूलाई एउटा लगभग हाम्रोमा 6 वर्ष कटिसकेको कुनै बाख्राहरूको चाहिँ फेरि दाँत पनि देखाउनेछु है त। यो चाहिँ लगभग 6 वर्ष कटिसकेको बाख्रा हो। अनि यसको चाहिँ दाँतहरू कसरी थाहा पाउने भने यता क्लोजर यस्तो हुन्छ कि दाँतहरू खुस्किने हुन्छ यिनीहरूको चाहिँ होइन। यो पुरै साटिसकेको दाँतहरू दुधे दाँतबाट यसरी दाँतहरू चाहिँ झर्ने खुस्किने चाहिँ 6 वर्ष भइसकेपछि यसरी दाँतहरू झर्छ। हामीले दाँत हेरेर पनि प्रष्ट बाख्राहरूको उमेर चाहिँ थाहा पाउन सक्छौँ। कतिपय अवस्थामा मैले भोगेकै कुराहरू भनौँ न, जब म सुरुवाती अवस्थामा बाख्रा किन्न जाँदै गर्दाखेरि चाहिँ बाख्राको यो दाँत हेरेर उमेर पत्ता लगाइन्छ भन्ने आइडिया मसँग थिएन। त्यही भएकोले मानिसहरूले चाहिँ 6-7 बेत ब्याइसकेको बाख्राहरू, 5-6 वर्ष भइसकेको बुढो बाख्राहरूलाई चाहिँ 3-4 बेत भएको, भर्खर 3-4 बेत भयो ब्याएको भनेर पनि फस्ने सम्भावना हुन्छ। म पनि फसेको छु। त्यही भएकोले तपाईँहरूलाई पनि बाख्राको उमेर चाहिँ थाहा छैन, एक्चुअल उमेर थाहा छैन, तपाईँहरू धेरै टाढाबाट ल्याउँदै हुनुहुन्छ भने यसरी दाँत हेरेर चाहिँ बाख्राहरू ल्याउन सक्नुभयो भने सहज हुन्छ क्या। जस्तै मैले अघि भने, फेरि पनि म तपाईँहरूलाई दोहोऱ्याइदिन्छु, कस्तो हुन्छ भने बाख्राको जब 10 महिना या 1 वर्षभन्दा तलको हुन्छन् उनीहरू, उनीहरूको चाहिँ अगाडिको दाँतहरू 8वटा दाँत चाहिँ एउटै साइजको हुन्छ, त्यसलाई चाहिँ दुधे दाँत भनिन्छ। र त्यसपछि जब उनीहरू क्रमशः 1 वर्ष पुग्छन् त्यसपछि अगाडिको दुईवटा दाँत चाहिँ दुधे दाँत फुक्लिन्छ र त्यसको ठाउँमा चाहिँ दुईवटा अलिकति ठुलो दाँत आउँछ, त्यो स्थायी दाँत भनिन्छ त्यसलाई चाहिँ। त्यो स्थायी दाँत चाहिँ अलिकति ठुलो साइजमा हुन्छ दुधे दाँतहरूभन्दा, त्यो हामीले प्रष्ट रूपमा थाहा पाउँछौँ। अहिले थाहा पाउनुहुन्न थियो भने पनि यो भिडियो हेरिसकेपछि तपाईँहरूले थाहा पाउनु सक्नुहुन्छ पक्कै पनि। अनि त्यसपछिबाट के हुन्छ भने उनीहरू 2 वर्ष भइसकेपछि पुनः पहिले दुईवटा साटिसकेको थियो भने पुनः दुईवटा दाँत चाहिँ साटिसक्छ र त्यसपछि चाहिँ 4वटा चाहिँ स्थायी दाँत हुन्छ। मैले एउटा सेतो बोकाको देखाएको थिएँ अघि, दुईवटा चाहिँ प्रष्ट रूपमा साटिसकेको थियो र बाँकी रहेको दुईवटा चाहिँ आउने क्रममा थियो। त्यो भनेको लगभग उसको उमेर 2 वर्ष पुग्न लागेको भनेर त्यसरी पनि छुट्याउन सकिन्छ। त्यसै गरी 3 वर्ष पुगेपछि चाहिँ 6वटा दाँत साटिन्छ र 4 वर्ष भइसकेपछि चाहिँ पुनः सबै दाँतहरू साटिसकेको हुन्छ। त्यो साटिसकेको दाँतलाई स्थायी दाँत भनिन्छ अघि भने चाहिँ, र त्यो दुधे दाँतहरूभन्दा चाहिँ के हदसम्म ठुलो हुन्छ। अनि हामीले त्यसरी प्रष्ट रूपमा थाहा पाउन सक्छौँ। अनि त्यसपछि जब 4 वर्ष पुगिसकेपछि दाँत हुने त 8वटा मात्रै हो, अब 10वटा दाँत भएको भए 5 वर्षमा अर्को साटिन्थ्यो भन्ने, र 4 वर्षमा त्यो हुन्छ। र 6 वर्ष पुगेपछि चाहिँ उनीहरूको अगाडिको दाँत अघि मैले लास्ट टाइम एउटा बाख्रा देखाएको थिएँ, हो त्यसै गरी चाहिँ अगाडिको दाँतहरू खिने झर्ने गर्छन् कि। त्यो भइसकेपछि बाख्राहरूले राम्रोसँग घाँसहरू पनि खान सक्दैन, दानाहरू खान सक्दैन। त्यो भएको कारणले चाहिँ 6 वर्ष पढिसकेको बाख्राहरूले चाहिँ त्यति राम्रो उत्पादन दिँदैन भनौँ न, पाठापाठीहरू खिनौटा हुन्छन्। हो त्यस्तो समस्याहरू आउँछ र हामीले चाहिँ दाँत हेरेर पनि बाख्राको उमेर चाहिँ प्रष्ट रूपमा थाहा पाउन सकिन्छ। तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिँदै गर्नुहोला र हाम्रो फार्मका हाम्रो भिडियोका केही कमी कमजोरीहरू छन् भने कमेन्ट बक्स मार्फत चाहिँ हामी समक्ष पठाइदिनु होला। आगामी दिनमा चाहिँ हामीलाई तपाईँहरूको सल्लाह सुझाव अनुसार अगाडि बढ्नलाई एकदमै सजिलो हुनेछ। अनि त्यसै गरी यो भिडियो तपाईँहरूले कुन ठाउँबाट हेर्दै हुनुहुन्छ आफ्नो ठेगाना तलको कमेन्ट बक्समा चाहिँ राखिदिनु होला, ताकि हामीलाई थाहा हुन्छ हाम्रो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ भनेर। अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्।